मान्य सदस्य उर्मिला अर्याल, समय 13 मिनेट।
अब म मूल विषयमा आउन चाहन्छु। मैले विशेष समयमा केही कुराहरू राख्ने हिसाबले कुरा गर्न चाहेको छु र अहिले सबैभन्दा बढी अब म त पर्साकै परेँ, वीरगन्जमा पनि कै पनि परेँ। हुन त मेरो गाउँमा मूल घर हो, तर वीरगन्जमा मेरो घर छ। र अहिले जुन किसिमले मधेस प्रदेशमा यो पर्सा बारा लगायत करिब करिब समग्र मधेसैमा समस्या देखिएको छ, खानेपानीको, अब पानी परिरहेको छैन, सिँचाइको सबै चिजले यसरी सुक्खा किसिमले चाहिने अहिले जुन किसिमले समस्याग्रस्त भएको छ। मलाई के लाग्छ भने म मेरो बाल्यकालको गाउँ सम्झिन्छु। म एकदम मधेसको गाउँ झखरा मसियानी, हाम्रो रमेश रिजाल दाई र म एउटै ठाउँमा जन्मेको हो। मेरो दाई र उहाँ साथी हुनुहुन्थ्यो, उहाँको झखरा मेरो मधुवा एउटै गाविस थियो कि होइन। अब त्यहाँ हाम्रो घरमा अगाडि चौतारो हुन्थ्यो, ठुला रुख हुन्थे, थुप्रै चराचुरुङ्गी बस्थे, अनि इनारहरू बनेका हुन्थे। आगो लागि भइहाल्यो भने पनि गाउँमा पानी हाल्नुपर्छ भनेर कुलोहरू निरन्तर आफै जनताले बनाएका व्यवस्थित कुलोहरू थिए। हामी धेरै आत्मनिर्भर र हामी प्रकृति मैत्री थियौँ। अहिले हामी धेरै चिज ध्वस्त गर्दै गइराखेका छौँ र वातावरणीय हिसाबले अहिले धेरै समस्याहरू आएको छ। अब बाटोहरू बनाउँदा, पिच बाटो बनाउँदा पनि तलदेखि चाहिँ जग हालेर ढलान गर्ने हुँदा कहीँ पनि पाइपबाट पानी जाने त्यो बहाव जाने खालको हामी बनाउँदैनौँ। यो बनावटमा हामीले फेरि पूर्ण हिसाबले चाहिँ सोच्नुपर्छ र रिडिजाइनहरू गर्नुपर्छ। अलि विकराल समस्या आएको छ र अहिले त्यो ट्याङ्कर र दमकलले पानी बाँडेर कहिलेसम्म बाँड्ने, नुहाउन पनि पुग्दैन। जिल्लाभरिलाई पानी बाँड्दा अब सबै मधेसभरि नै समस्या छ, त्यो पुग्दैन। र मूलत हामीले यो जुन विकासे गतिविधि गर्दा धेरै ध्वस्त गरेर कामहरू गर्ने जुन बानीहरू भयो, त्यसले हामीले मधेसलाई खत्तम पार्यौँ। र मूलत यो जब जनमत सङ्ग्रह पञ्चायती व्यवस्था रहने कि बहुदलीय व्यवस्था रहने भनेर त्यो 36-37 सालतिरको आन्दोलनपछि जुन जनमत सङ्ग्रह भयो, त्यो बेलामा मधेसको जङ्गल वन सखाप पारियो। त्यो बेलामा पञ्चायत जोगाउने हिसाबले लुटतन्त्रै चाहिँ नै खुल्ला गरियो र पञ्चेहरूले धेरै काठ तस्करी गर्ने हो र जङ्गल विनाशको सुरुवात त्यहाँबाट भयो। त्यो विनाशको सुरुवातको असर र त्यसपछि पनि अझैसम्म पनि हामी फेरि त्यसलाई एउटा पर्यावरणीय हिसाबले, एउटा हाम्रो चाहिँ नि वातावरणीय हिसाबले, हाम्रो इतिहास र हाम्रो संस्कारको हिसाबले हामीले कसरी वातावरण जोगाउँथ्यौँ, कसरी हाम्रो व्यवस्थित थियो, कति राम्रा कुलोहरू आफै जनताले बनाएका थिए, ती कुलोहरू सरसफाइ गर्न सारा समुदाय जान्थ्यो, व्यवस्थित गर्थ्यो। खानेपानीको लागि व्यवस्थित हुन र पानीको तह नघटोस् भनेर ठाउँ ठाउँमा चाहिँ पोखरीहरू बनाएको हुन्थ्यो जङ्गलतिर पनि, पशुपन्छीले पानी खानु पाउनुपर्छ भनेर ती ताल तलैयाहरूलाई व्यवस्थित गरिएको हुन्थ्यो र धाराहरूमा प्रशस्त पानी आउँथ्यो। खोलाहरू पनि अहिले छितारिएको छ, त्यो बेलामा खोलाहरू गहिराइमा हुन्थ्यो तर थोरै ठाउँ सीमाबाट बगिरहन्थ्यो पानी। आज हामी न हाम्रा पोखरीहरू व्यवस्थित गर्न सकेका छौँ। हामीले पुनः फेरि पुरानो अवस्थामा गएर हाम्रा व्यवस्थापनका तरिकाहरू के के थिए, हामीले त्यो दिगो व्यवस्थापनका हाम्रा प्रयासहरू के के थिए, त्यो सबै सम्झेर अगाडि जानुपर्ने देख्छु। र अहिले तत्कालै त मैले धेरै कुरो भनिरहने भन्दा पनि अहिले जुन केही कुराहरू म के राख्छु भनेदेखि अब उर्वर जमिनहरू चुरेको दोहन, जङ्गलको विनाश र मानव अतिक्रमणले गर्दाखेरि टप सोइलहरू सबै उर्वर छैनन् अहिले। अब राम्रो उत्पादन पनि हुँदैन। राम्रो धान उत्पादन हुने मलाई याद छ, म आफ्नो बाल्यकालकै सम्झिँदाखेरि हामी त्यहाँबाट मधेस प्रदेशबाट, हाम्रो मधेसबाट धान भारत निर्यात हुन्थ्यो। अहिले हामीलाई उताबाट चामल आएन भने खानु पुग्दैन। बर्छा, बासमती, कस्तुरी कति राम्रो राम्रो धानहरू हुन्थ्यो, ती धानहरू अहिले लोपै भए। हाम्रो आफ्नो ओरिजिनल धानहरू हामीले त्यसलाई संरक्षण गर्न सकेनौँ र हामीले हाम्रो परम्परागत जुन व्यवस्थापनका दिगो व्यवस्थापनको शैलीहरू, प्र्याक्टिसहरू जुन थियो, ती अनुभूतिहरू हामीले बिर्सिसक्यौँ। अहिलेका बच्चाहरूलाई थाहा छैन। म त अलि उमेरको भएँ, झन्डै 68 पुगिसकेर 69 लाग्ने बेला भएको बेलामा मलाई यो कुरोहरू याद छ, मेरो बाल्यकाल मैले गाउँमा बिताएको हुनाले। त्यस कारणले अहिले अब हामीले पुनः हाम्रो इतिहास सम्झिनु पर्यो। त्यति मात्रै होइन, विश्वमा भएको जुन यो वातावरणीय चाहिँ एउटा असन्तुलन र धेरै उत्खनन, आणविक भट्टीहरू यी सबैले गर्दाखेरि अहिले भर्खरै मात्रै तातो पानी नाकामा जसरी एउटा के अरे उसको ताल फुटेर जसरी बाढी आयो, थुप्रै मानव क्षति पुग्यो, हाम्रो एउटा एकमात्र चाहिने चिनसँग जोडिने पुल चाहिने सिद्धेर गयो। अब त्यो अवस्थाहरू सिर्जना हुने कुरोमा एउटा त हामीले अस्ति मात्रै पनि यहाँ सोल्टीमा एउटा ग्लोबल वार्मिङको विषयहरूलाई र सगरमाथा बचाउ भन्ने हिसाबले चाहिँ त्यो कालो हुँदै जाने विषयमा ठुलो छलफल बहसहरू गऱ्यौँ। तर के सम्पूर्ण विश्वमा चाहिँ विकासमा अति केन्द्रित भएर लागेका र आफ्नो मात्र विकास हेर्ने देशहरूलाई यसमा हामी प्रतिबद्ध गराउन सक्छौँ, सकेका छौँ? यी तमाम चिजहरूलाई हामीले धेरै ध्यान दिएर हेर्नुपर्छ र हामीले हिजोको सिकाइ, हिजोको हाम्रो ज्ञान, हाम्रो परम्परागत ज्ञान, हामी सानै देश भए पनि हामीले कसरी यसलाई व्यवस्थित गरेका थियौँ भन्ने कुरोहरूलाई अहिले हामीले व्यवस्थित गरेर जानुपर्ने देखिन्छ। त्यसकारण म के भन्न चाहन्छु भने अहिले तत्कालै खानेपानीको समस्या एकदम टड्कारो छ, तर पर्साको वीरगञ्ज महानगरपालिका अथवा पर्सा जिल्लालाई पनि पुग्छ होला। यो कुलेखानीको जुन प्रोजेक्ट छ त्यो कुलेखानी प्रोजेक्टको तेस्रो चरणमा चाहिँ नि यो सुपारीटार नजिकै त्यो पानी त्यहाँबाट निस्किन्छ। त्यो पानीलाई अहिले हामीले अब बगाएर लाने हिसाबले त कुलोबाट लान सक्दैनौँ, किनभने त्यो पानी त्यहीँ सोसेर सकिन्छ। तर हामीले पाइपबाट चुरे कटाएर त्यहाँ पर्सासम्म पुर्याउन सक्यौँ भने त्यो पानीले कमसेकम एउटा जिल्ला 12 पर्सासम्मको पानीको समस्याहरू हल गर्नलाई केही हदमा सहयोगहरू पुग्छ। त्यसकारण हामी यता यी खोजहरूपट्टि लागौँ र यी कामहरूलाई हामीले कसरी निदान गर्ने भन्ने नयाँ योजनाहरू बनाएर जानुपर्छ जस्तो लाग्छ। र हिजो जसरी हाम्रो गाउँ गाउँमा पोखरीहरू हुन्थे होइन, किनभने जनावरहरूलाई नुहाउन धुवाउन मान्छेलाई पनि अब त्यो पानीले चाहिँ नि के हुन्थ्यो भने जलाधारलाई चाहिँ कायम राखिरहेको थियो भूमिमुनिको। त्यो पोखरीहरू धेरै खनेर राख्नु पर्ने, ठाउँ ठाउँमा पोखरीहरू बनाउनु पर्ने र कुलो कुलेसोहरू हाम्रो आफ्नै किसिमको जुन परम्परागत प्रविधि थियो त्यसलाई फेरि पुनर्स्थापित गर्नुपर्ने होइन। आगलागी भइहाल्यो पनि गाउँ गाउँमा पोखरी इनारहरू खनेर, पहिले त चापाकल पनि थिएन, इनार मात्रै थियो नि, चापाकल पनि पछि आएको मलाई याद आउँछ, धेरै चापाकल थिएन त्यो गाउँहरूमा सानोमा हुँदा हामी। त्यो इनारबाट चाहिँ पानी ओसारेर सबै गाउँले मिलेर त्यहाँ आगो निभाउने कामहरू गर्ने, दमकल त थिएन नि त्यो बेलामा। तर हामी त्यो बेलामा जति सेल्फ सस्टेन र स्वायत्त थियौँ, जति हामी आफ्नो समस्या आफै समाधान गर्न सक्ने हुन्थ्यौँ, ती रमाइला गाउँहरू होइन, सबैको घर अगाडि कदमको गाछी हुने, त्यो कदमको गाछीमा चौतारा हुने, चराचुरुङ्गीहरू जनावरहरू त्यो किसिमले व्यवस्थित हुन्थे। र अहिले चाहिँ सबैभन्दा पहिलोचोटि चाहिँ मलाई लाग्छ त्यही जनमत सङ्ग्रहको बेलामा जसरी चुरेको जङ्गललाई विनाश गर्ने लुट्ने अवसर चाहिँ नि पञ्चायती व्यवस्था ल्याउनलाई बचाउनको लागि जुन किसिमले त्यो बेलामा पहल भयो र जसरी विनाश भयो, त्यो लुटतन्त्र नै चल्यो। त्यो बेलादेखि हामीले धेरै ह्रासहरू भोगे, त्यो चाहिँ एउटा वातावरणीय ह्रासको वातावरण, अनि यो चाहिँ नि के अरे पहिरो जाने, बाढी आउने, पानी सुक्ने, यी समग्र समस्याहरूका सुरुवातहरू चाहिँ क्रमशः क्रमशः त्यसपछि पनि हामीले नियन्त्रण गर्न सकेनौँ। हामीले जङ्गलहरूमा लगेर बस्तीहरू बसाल्यौँ। चुरे रेन्जमा अहिले जसरी बस्ती बसिया छ त्यो चुरेको दोहन, त्यहाँबाट काठको तस्करी कति हो कति होइन, अब त्यो रुख जङ्गलकै तस्करी यी हुने सबै क्रमले गर्दाखेरि फेरि हामीले चुरेलाई नयाँ किसिमले संरक्षण गर्ने किसिमले यहाँ राष्ट्रपति चुरे संरक्षण योजना पनि बन्यो, खासै केही भएन। त्यो नामको लागि चाहिँ आउँछ जान्छ, तर हाम्रो ध्यान चाहिँ नि त्यसमा जाँदैन। हामी निजोधार भएर यो चाहिँ योजनाबद्ध तरिकाले हामी यो काम गर्छौँ, यसलाई पुरा गर्छौँ, यसलाई फेरि पुनर्स्थापित गर्छौँ भन्ने अठोट सहित अहिले पनि हामी जाने किसिमले सरकारले चाहिँ नि दृढता साथ चाहिँ नि कदम चालोस्। मधेस प्रदेशमा वन जङ्गलको पुनः वृक्षारोपणहरू जहाँ जहाँ ह्रास भएको छ, जहाँ अतिक्रमित भएर बस्तीहरू बसेको छ, ती बस्तीहरूलाई अझ तल झारेर बसाएर त्यो क्षेत्रहरूलाई संरक्षित गर्ने हिसाबले चाहिँ नयाँ योजना लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ र यसमा सरकारको पूर्ण ध्यान जाओस्। अहिले जनतालाई तत्कालको क्राइसिस मेट्न त जति शक्ति लगाएर भए पनि हुन्छ, पानीको व्यवस्थापन गर्नै पर्यो, जनतालाई पानी खुवाउनै पर्यो, नुहाउनु धुवाउनु पर्यो। मधेस प्रदेशको सरकार लागेको छ, तर मलाई लाग्छ सङ्घीय सरकारले पुरै ध्यान दिनुपर्छ, सङ्घीय सरकारले पुरै ध्यान दिनुपर्छ र मधेस प्रदेश सरकारलाई पनि अलि टेवा पुर्याउने किसिमले जान सक्यो भनेदेखि हामीले त्यसलाई अहिले तत्कालको समस्या समाधान आजैबाट हामीले यो पानीको दिगो व्यवस्थापन गर्ने हिसाबले तत्कालै यो वर्षदेखि यही वर्ष अझै साउनमा बल्ल मधेसतिर अलि बढी अझ अलिअलि पानी परिरहेको छ, अब ठुल्ठुलो भेलहरू आउने बेला भइरहेको छ, किन न पोखरीहरू खन्ने अभियान अहिले नै सुरु गरिदिने, कमसेकम त्यो पानी जमाउ पोखरीमा भइरह्यो भने त त्यसैबाट तल बगेर पनि पानी जान्छ नि त। भौतिक संरचनाहरू बनाउँदा कङ्क्रिटै कङ्क्रिटको घरहरूले सहरहरू अहिले चाहिँ पुरा छ्यापछ्याप्ती भएको छ र त्यो कङ्क्रिटको जोडै जोडको घरले गर्दा पानी बग्ने ठाउँ पनि छैन, पानी आउने ठाउँ पनि छैन, रोकिएको छ, थुनिएको छ। यी चिजहरूलाई हामीले गम्भीरता साथ लिनुपर्ने र इनारहरूको निर्माण, पोखरीहरूको निर्माण, खानेपानीको कुलो पैनीहरू हिजोको हाम्रा सबैलाई व्यवस्थित गर्ने काम अब हामीले पुनः हिजोको इतिहासलाई सम्झेर, हिजोको सिकाइलाई सम्झेर यसलाई दिगो हिसाबले गरौँ। सडक निर्माण गर्दा पक्की पुलहरू निर्माण, त्यो पानी बहावको लागि चाहिँ कहीँ कहीँ पुलहरू त छ खोला भएको ठाउँमा, तर त्यो पानी फेरि यो सडकबाट यताबाट आउने पानी यता बगेर जान सक्दैन, त्यसले पनि रोकिएर पानीहरूको राम्रो बहाव हुन सकेका छैन। कहीँ बाढी हुने, कहीँ पानी नै नपुग्ने र अहिले हुँदा हुँदा हाम्रो रुख बिरुवाहरूको अभाव र जङ्गलको अत्यधिक दोहनले जुन किसिमले हाम्रो चाहिँ अहिले पानी जति रुख बिरुवा जङ्गल जति धेरै हुन्छ त्यति पानी पर्छ, पानी पनि पर्न सकेको छैन। त्यस कारणले वातावरणीय हिसाबले हाम्रो चाहिँ निर्माणका चाहिने पद्धतिहरू र विधिहरूलाई हेरेर र यी समग्र चिजमा फेरि अहिले तत्कालै हामीले गर्न सक्ने भनेको त्यो कुलेखानीकै अब चाहिँ तेस्रो योजनापछि जुन पानी बाहिर जान्छ त्यो पानीलाई कमसेकम पाइपबाट लगेर हामीले 12 पर्सामा हामीले कमसेकम पानी पुर्याउन सक्छौँ होला, कति पानी पुर्याउन सक्छौँ, त्यो पानीलाई पनि हामीले प्रयोग गर्नु पर्यो। र त्यस्तै अन्य स्रोतहरू के के हुन सक्छन् ती अन्य स्रोतहरूको परिचालन गरेर हामीले अब खानेपानीको समस्या त समाधान गर्नु पर्यो, अहिलेको तत्काल समस्या समाधान गर्नु पर्यो, तर भविष्यलाई अब हामीले तत्कालै नयाँ योजनाहरू बनाउँदाखेरि त्यहाँ चाहिँ अघि मैले दोहोऱ्याइ तेह्रै भनिसकेँ, पोखरीहरू निर्माण गर्ने, यो पानी बहावलाई व्यवस्थित गर्ने, सडकहरू बनाउँदा पनि त्यो चिज ध्यान दिनु पर्यो, घरहरू बनाउँदा पनि एकदम लस्करै घर जोडेर बनाउनु भएन, त्यो पानी ब्लक भइरहेको हुन्छ र तल चाहिँ जान सक्दैन। यी तमाम चिजहरूलाई चाहिँ हामीले उपयोगी तरिकाले वातावरण मैत्री तरिकाले बनाउने काम गरौँ र यो एकदम ठुलो क्राइसिस हामीसँग आइसकेको छ, क्राइसिस समाधानमा सबैको ध्यान जाओस्। धन्यवाद।